नेपाली कांग्रेसले भदौ 23 गतेको घटनासँगै भदौ 24 गते भएको आगजनी र विध्वंसमा संलग्नहरूलाई पनि कानून बमोजिम कारवाही गर्न सरकारसँग माग गरेको छ। शनिबार पछिल्लो घटनाबारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै कांग्रेसले दुवै दिनका घटनामा जोसुकै संलग्न भए पनि कारवाही हुनुपर्ने बताएको हो। पार्टीका प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दुवै दिनका घटनामा जोसुकै संलग्न भए पनि कारवाही हुनुपर्छ। यसमा कांग्रेसको पूर्ण साथ रहन्छ। कांग्रेसले भदौ 24 गतेको घटनालाई सरकार र छानबिन आयोगले नजरअन्दाज गर्न नहुनेमा जोड पनि दिएको छ। भदौ 23 गतेको घटनामा संलग्नसँगै 24 गतेको आगजनी र विध्वंसमा संलग्न को थिए भन्ने पनि जनताले थाहा पाउनुपर्छ, विज्ञप्तिमा भनिएको छ। घटनाको अनुसन्धान र अभियोजन पारदर्शी, निष्पक्ष र विधि सम्मत ढंगले अगाडि बढाउनु पर्ने कांग्रेसले औल्याएको छ। यसैबीच नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई राजनीतिक प्रतिशोध भनेको छ। शनिबार काठमाडौँको ठमेल स्थित एक होटलमा बसेको देउवा पक्षीय शीर्ष नेताहरूको बैठकले सरकारको यस कदम विरुद्ध संवैधानिक, कानूनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। बैठकपछि कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले पार्टीको आधिकारिक लेटर प्याडमा विज्ञप्ति जारी गर्दै पक्राउ परेका नेताहरूलाई तत्काल रिहा गर्न माग गरेका छन्।